ए, जसले जित्छ उही मेरो भाले। ल जाऊ राम्रोसँग भोट राम्रोसँग हाल्नु, बदर नगराउने फेरि मतलब। हेलो गाइस, नमस्ते, good morning and welcome back to my channel. This is me Bijay Giri. So guys, आज चाहिँ वैशाखको 30 गते निर्वाचनको दिन, इलेक्सन डे। सो गाइस, त्यही कारणले गर्दा चाहिँ अहिले चाहिँ दिनको 11:30 भएको छ। म चाहिँ यहाँ घरबाट निस्किँदैछु। अब के भन्छ, मतदाता परिचय त छैन, त्यही पनि यो नागरिकता लिएर चाहिँ भोट हाल्न मिल्छ। नामावलीमा नाम चाहिँ छ, रेकर्ड चाहिँ छ। सो त्यस कारण चाहिँ म अहिले चाहिँ निस्किँदैछु घरबाट। अब मेरो स्कुटी पछाडि छ, अब स्कुटी लिएर जान त मिल्दैन, त्यही पनि नियमको पालना गरौँ। सो त्यस कारणले गर्दा म चाहिँ अब हिँडेर जाने हो। हेरौँ, लाइन भएपछि त म अहिले चाहिँ हाल्दिनँ, यो गर्मीमा चाहिँ बेलुकातिर हाल्छु। लाइन जुन त्यस्तो गर्मीमा लाइन बसेर त काम छैन नि त, बेलुकातिर शीतल भयो भने चाहिँ हाल्छु होला। फर्स्ट अफ अल त्योभन्दा पहिला चाहिँ अब यहाँबाट निस्क्यौँ अनि त्यहाँ गएर हेरौँ के छ, भिडभाड कस्तो छ। भिडभाड त अवश्य नै हुने नै छ, किनभने आज त्यही भिडभाड हुने दिन नै हो। सो अहिले भने चाहिँ म यहाँबाट निस्किन्छु। अनि मेरो यो इलेक्सन बुथ भोट हाल्ने ठाउँ चाहिँ यो सेन्ट्रल स्कुल नै हो, किन भन्दाखेरि म वार्ड नम्बर 6 को बासिन्दा परेँ। त्यस कारणले गर्दा म यहाँदेखि डाइरेक्टली कालिका मन्दिरको बाटो भएर त्यहाँ सेन्ट्रल स्कुलसम्म पुग्छु। ठिक छ, त्यहाँ अब भिडभाड छैन भने त भोट हालिहाल्छु, नत्र भने फेरि फर्केर आएर मस्त सुत्दिन्छु। अनि हाम्रो घरमा चाहिँ उयो कोरोनाको फुल फुलेको छ क्या, 1 2 3। यो फुल चाहिँ कस्तो छ भने वर्षमा एकचोटि मात्रै आउँछ, पानी परेको बेला, पानी पर्ने समय यही समयमै आउँछ, वर्षमा एकचोटि आउँछ। त्यसरी यो ढपक्क फुल्छ अनि त्यसरी त्यहीबाट डाँठबाटै हराएर जान्छ। अनि त्यो सक्यो, त्यसको म्याद सक्यो, त्यसको एक्सपायरी डेट भयो। अनि त्यसरी एक वर्ष पछाडि फेरि पुनः बोलाउँछ। सो गाइज, अहिले भने चाहिँ निस्क्यौँ घरबाट, अनि त्यस पछाडि कालिका मन्दिरको बाटो भएर जाउँ हामी इलेक्सनको लागि, भोट हाल्नको लागि। घरबाट बाहिर निस्किसकेँ म। यस्तो छ पुरा मौसम होइन, टक्रक्क घाम लागेको छ हेर त। ठिक 12 बजे भनौँ न, बज्न थाल्यो होला, 45 भइसक्यो होला। पुरा यस्तो छ, घाम लागेको छ। यस्तो बेला म हिँड्न थालेको छु, केही छैन, निस्क्यौँ यसलाई पनि। यसलाई चाहिँ कालिका मन्दिरको लाइन हो। यहाँ चाहिँ ओम साईरामको केन्द्र। यहाँ चाहिँ के हो यो थाहा छैन मलाई। यो चाहिँ कालिका मन्दिरको लाइन हो, त्रिसिद्धेश्वरी मन्दिर। यहाँ चाहिँ के भइरह, यहाँ खाना बाँडिरह त, मेस चलिरह यहाँ। मेस चलिरह यहाँ चाहिँ। हाम्रो त्यो पारी हो, यो रुखदेखि पारी हुन्छ भोट हाल्ने ठाउँ चाहिँ। अलि अगाडि यहाँ चाहिँ मेस रहेछ। ठिक छ, रमाइलो छ, केही छैन टेन्सन। सेन्ट्रल स्कुल हाम्रो भित्र सबै लाइन छ यहाँ, भोट हाल्ने लाइन हो यो सबै। यो पनि भाइरल रोड भइदियो कि फेरि टेन्सन। यो रुख भएर
भइदिएला अरे भाइरल रोड के भइदिएला भन्छ।
यो पनि भइगयो,
यहाँ डेक ल्याइकन पुरा भन्छन् मान्छेहरू। पुरा यत्रो उबर डेक ल्याइकन आएको थियो, क्यामेरा पुरा ल्याइकन
उफर ल्याएर बसिरहन्छन्। यो पनि भाइरल रोड भएछ है, राम्रो छ नि, ट्याक्क रुखको बिचमा राम्रो रोड छ।
मान्छे।
यही त हो नि भाइरल रुख भने सबै जति बेला नि। अहिले चाहिँ हामी सुरेशको घर पुगेर सुरेशको घरबाट सुरेशको नागरिकता ल्याएर अनि त्यसपछि अब अल्फाबेट अनुसार रहेछ। अब भोटर कार्ड यहाँ छ कि किन देखाउनु पऱ्यो, छोडिदिए।
भोटर कार्ड यही हो नम्बर, यो नागरिकता। यो उमेर हेर्ला भर्खर आएको खतरा रुख रहेछ यार, यो पहेँलो फुल हेर्न।
अनि त्यस पछाडि अल्फाबेट अनुसार रहेछ, त्यही हुनाले अब छिटो चाहिँ त्यो हुने रहेछ, छिटो पाला हुने रहेछ।
यो फुलहरूले फुलभन्दा पनि राम्रो थियो।
अब हामी चाहिँ छिरिहाल्ने भन्ने कुरा भएको छ। निस्कि भित्र छिर्छौँ, भित्र छिर्दा मोबाइल लगाउनु दिँदैन, मोबाइल चाहिँ मोबाइल मात्रै रहेछ नलगाउनु दिने, अरू सब भइहाल्छ।
अरे भोट कसले थोपा खाए जस्तो लाग्छ साथी, यो देखेर कसले थोपा खाए जस्तो लाग्छ।
कस्तो लाग्यो भन्न, कस्तो लाग्यो भन्न?
एकदम।
त्यो अब पहिलोचोटि होइन आफ्नो जीवनको फर्स्ट इलेक्सनमा भोट हाल्नु पाएको खुसी त लाग्छ। हेरौँ आफूले भोट हाले मान्छेले जित्छ जित्दैन, अब
जित्नु त ढुक्क होला, त्यो पनि।
जितेपछि पछि गन्छ कि गन्दैन भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण भूमिका खेलिहाल्छ क्या।
त्यो जित्नु पऱ्यो। त्यही हो।
गर्ने भन्दा पनि विकास हुन्छ कि हुन्न भन्ने कुरा हो क्या।
अहिले चाहिँ हामीलाई यस्तो गरे हामीले पछि अब भोलिका दिनहरूमा
हो, भोलि चाहिँ हजुर यहाँ यसो गिटी सिटी हाल्नु पऱ्यो, बाटो बनाइदिनु पऱ्यो, नाला काट्नु पऱ्यो भन्दा नाइ नाइ गरेर सकेन।
यस्तो गर्दा पनि हामीलाई नपताउला होइन।
ल ठिक छ, ल धन्यवाद। ल साथीहरू, भोट चाहिँ हालियो। अब भोट खेर जाने कि होइन त्यो मलाई थाहा छैन। भोट खेर जाने हो कि होइन, किन भन्दाखेरि राम्रो काम गऱ्यो भने भोट खेर नगए बराबर हो। राम्रो काम गरिन भने भोट खेर गए बराबरै त हो। सो त्यसैले म भन्दैछु, भोट खेर नजाओस् सबैको भोट, होइन? त्यही हो, धेरै लाइन त थिएन, अब अल्फाबेट अनुसार रहेछ। अल्फाबेट अनुसार गर्दाखेरि धेरै लाइन त कुर्नु परेन। म चाहिँ फेरि कस्तो भने अदल बदल भयो क्या, मेरो 6108 थियो, अनि अर्को लाइनमा रहेछ। म चाहिँ लाइन बसेर कुरेर, धेरै थिएन, तिन चारजना थियो मेरो अगाडि चाहिँ, त्यो कुरेर चाहिँ गएँ। अनि जाँदाखेरि त यतातिर होइन भनेर फेरि उतातिर गएर फेरि अनि सुरेश र हिमालको साथीको अपोजिटमा थियो मेरो लाइन चाहिँ, त्यहीँ गएर हालेर आएँ। ल त्यही हो साथीहरू, अब चाहिँ म घरतिर जाँदैछु। यस्तो घाममा पनि किन बस्नु भनेर घर गएर आराम गर्नु पऱ्यो। हाल्न हालियो, के हुन्छ हेरौँ त अब। यही बाटो हो, वार्ड नम्बर 6 जाने बाटो, हेरौँ। यो चाहिँ इलेक्सनको दिनमा, वैशाख 6 गतेको दिनमा, अबको 5 वर्षभित्रमा यो बाटो कस्तो हुनेछ फेरि हेर्न बाँकी नै हुन्छ। त्यो चाहिँ हाम्रो वार्ड नम्बर 6, वार्ड नम्बर 6 को वडा। यो चाहिँ हाम्रो वडा कार्यालय हो। यहाँदेखि माथितिर हाम्रो घर चाहिँ। मैले चाहिँ हालेर भ्याएँ भोट चाहिँ। अब चाहिँ मेरो घरको परिवारको पालो, दिदीको र मम्मीको पालो छ। उनीहरूलाई चाहिँ अब पालो दिन आएको म। उनीहरू जान्छन्, म चाहिँ गएर बस्ने अब चाहिँ। ल, कसलाई हाल्ने हो भोट?
कसलाई कसलाई हाल्ने, कसलाई हाल्ने?
जसलाई हाले पनि जसले हाले पनि जितोस्, होइन?
जसले जित्छ उही मेरो
ए, जसले जित्छ उही मेरो भाले। त्यो एरियामा आँटिने कुरा है।
खेल्ने हो त्यही भन्ने हुन्थ्यो।
ए, ल जाऊ राम्रोसँग, भोट राम्रोसँग हाल्नु, बदर नगराउने फेरि मतलाई।
म त मेरो त फर्स्ट टाइम हो।
ए, मेरो पनि फर्स्ट टाइम मैले हालिदिएँ।
हो?
होइन, यसरी पटाउने क्या, हामी अब अरू लाइन हाल्ने, पहिलो, दोस्रो, तेस्रो, तिन लाइनमा हुन्छ। पहिलो लाइन, दोस्रो लाइन, त्यो जुनलाई छ नि ठ्याक्क सेतो पान्नालाई तलबाट यसरी स्वाट्ट पल्टाउने, यस्तो हुन्छ नि, यताबाट सेतो पान्नालाई पल्टाउने, अनि सेतो पान्नाको माथि छाप हानिदियो भने केही फरक पर्दैन क्या, त्यो बदर हुँदैन, त्यसरी हुन्छ क्या। ल राम्रोसँग हाल्नु, ल बेस्ट अफ लक। साथीहरू, म चाहिँ मेरो भोट, मेरो मतदान गरेर म आइसकेँ। अनि मेरो मत चाहिँ खेर नजाओस्, मेरो मतले गर्दा चाहिँ देशको विकास होस् भन्नाले एउटा मतले त केही पनि हुँदैन, त्यही पनि मैले गरेको, जो मान्छेलाई मैले गरेको छु त्यो मान्छेलाई चाहिँ मेरो मन नदुखाओस्, अनि स्थानीय तहको विकास होस्, स्थानीय तहको देशको विकास होस्, होइन? मेरो एउटा मतदाताले चाहे मेरो त्यही नै हो। सो होइन, मैले राम्रोसँग भ्लग हालिरहेको छैन, हुन्छ नि, मेरो माइन्ड फ्रेस छैन, मेरो एकदम हुन्छ नि माइन्ड डिस्टर्ब छ, त्यो कारणले गर्दा मैले राम्रोसँग भ्लग हालिराख्न पाएको छैन। जे जति हालेको छु, जे जति मैले गरिरहेको छु, माया देखाइदिनु होला, सँगै रहेर साथ दिनु होला, हेरिदिनु होला, होइन र? नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। आजलाई यति नै, bye bye guys, take care, thank you so much.